हेलो साथीहरू, वेल धेरैजना साथीहरूले सोध्नुहुन्छ कि फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउनको लागि चाहिँ हाइट र वेटको क्राइटेरिया के छ भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। वेल फ्रेन्च फरेन लिजनमा चाहिँ यति नै हाइट हुनुपर्छ भन्ने चाहिँ छैन, बट then तपाईँहरूको चाहिँ हाइट र वेटको चाहिँ कम्बिनेसन मिलेको हुनुपर्ने हुन्छ। सो तपाईँहरूको हाइट र वेटको कम्बिनेसन चाहिँ बडी मास इन्डेक्स BMI फर्मुलाबाट चाहिँ मेजरमेन्ट गरिन्छ। सो तपाईँहरूको BMI चाहिँ 18 देखि 30 को बिचमा चाहिँ आएको हुनुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ टु स्किनी पनि हुनु हुँदैन भने तपाईँहरू चाहिँ टु ओभरवेट पनि भएको हुनु हुँदैन, अप्से भएको हुनु हुँदैन। तपाईँहरूको BMI चाहिँ कसरी नापिन्छ भने तपाईँहरूको जति वेट छ त्यसलाई चाहिँ तपाईँहरूको हाइटको स्क्वायरले चाहिँ डिभाइड गरेर चाहिँ तपाईँहरूको बडी मास इन्डेक्स चाहिँ निकालिन्छ। फर इक्जाम्पलको लागि तपाईँहरूको वेट चाहिँ 76 किलोग्राम छ भने चाहिँ र तपाईँहरूको चाहिँ हाइट चाहिँ 1.80 मिटर छ भने चाहिँ तपाईँहरूको वेटलाई चाहिँ 76 केजीलाई चाहिँ किलोग्रामलाई चाहिँ 1.80 मिटर इन्टु 1.80 मिटरले चाहिँ मल्टिप्लाई गरेर चाहिँ त्यसलाई चाहिँ वेटलाई चाहिँ डिभाइड गरिन्छ र तपाईँहरूको चाहिँ बडी मास इन्डेक्स निस्किन्छ। सो तपाईँहरूको बडी मास इन्डेक्स चाहिँ इन बिट्विन 18 to 30 हुनुपर्ने हुन्छ। सो यदि तपाईँहरू चाहिँ मेरो हाइट कम छ भनेर चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ लिँदैन होला भनेर चाहिँ तपाईँहरू वरिस गरिरहनु भएछ भने चाहिँ तपाईँहरूको हाइटले चाहिँ कुनै पनि म्याटर गर्दैन फ्रेन्च फरेन लिजनमा भर्ती जोइन हुनको लागि। बट then तपाईँहरूको अघि नै पनि भनिसकेको छु, हाइट र वेटको चाहिँ कम्बिनेसन मिल्नुपर्ने हुन्छ। है त साथीहरू, thank you so much.